रङ्गी संसार हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज हामी बालाजुको बाइपासमा रहेको यो पिकनिक क्षेत्रमा आएका छौँ र यहाँ विशेष गरेर आज बरेङ सेवा समाज बागलुङले एउटा पिकनिकको आयोजना गरेको थियो र त्यसमै हामी आएका थियौँ। तर पिकनिककै भन्दा पनि विशेष गरेर बरेङ सेवा समाजले आज यहाँ एकजना मृगौला पीडित मोहन थापाको लागि 12 लाख रुपियाँ आर्थिक सहयोग गर्न गइरहेको छ। केही समय अगाडि वैदेशिक रोजगारको सिलसिलामा दुबईमा जानुभएका मोहन थापा 6 महिनाको अवस्थामै दुबई मृगौला फेल भइसकेपछि अहिले नेपालमा फर्किनु भएको छ र निदान हस्पिटलमा उहाँले डायलासिस गरिरहनु भएको छ। आउनुहोस्, हामी उहाँसँग पनि थोरै जानकारी लिनेछौँ भने उहाँलाई 12 लाख रुपियाँ जुन आर्थिक सहयोग गरिँदैछ यो कहाँ कहाँबाट कसरी सहयोग रकम कसरी सङ्कलन भयो त्यसबारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ।
कलकलाउँदो उमेरको आफ्नो श्रीमतीलाई रङ्गीन संसारमा खुसी बनाउनका निम्ति र आफ्नो भर्खर जन्मेको ताती गर्दै गरेको तोते बोल्दै गरेको छोराको खुसी दिनका निम्ति उसले देश छाडेको थियो, न कि उसले आफ्नो जीवनलाई बर्बाद बनाउनका निम्ति, आफ्नो जीवन र मरणको दोसाँधमा आफूलाई सङ्घर्ष गरिरहनका निम्ति यो थिएन। तर दैवको खेला उसको जीवनमा एउटा अनौठो घटना घट्यो। त्यही घटनालाई आज उसले त्यो घटनासँग जुधिरहेको छ, लडिरहेको छ। र अनि हामी त्यो घटना जब उसको रिपोर्ट आयो, सबैभन्दा पहिला थाहा पाउने मान्छे म हुँ जस्तो लाग्छ। र मलाई उसले काम गर्ने ठाउँबाट फोन आयो, उसँगै काम गर्ने मेरो सालोले त्यही सँगै काम गर्थ्यो र उसले यस्तो यस्तो भएछ भनिसकेपछि त्यहाँ सम्भव भएसम्म उपचार गर, नभए त्यसको उपचार नेपालमा आएर यहाँको रिपोर्टले फाइन्ड आउट नगरिकन अरू केही कुरा गर्न सक्ने स्थिति छैन भनिसकेपछि ऊ नेपाल आइसकेपछि नेपालमा सम्पर्क गरेर हामीले एउटा अभियान सुरु गऱ्यौँ। उसका दुवै मृगौलाहरू फेल भएको रिपोर्ट आयो र हामीले अभियान सुरु गऱ्यौँ। यो अभियानमा साथ दिनुहुने आदरणीय व्यक्तित्वहरू जापानमा गोविन्द छेत्री, महेन्द्र गिरी, केशर गिरी, अर्जुन छेत्री, पदम खत्री लगायतका थुप्रै हाम्रो क्षेत्रका महानुभावहरूले यति ठुलो दिल फुकाउनु भयो, यति ठुलो मन गर्नुभयो कि उसलाई एउटा साहस प्राप्त भयो। र यही सन्दर्भमा कोरियामा विमल खत्री, सागर खत्री, रामपुन अनि देवेन्द्र खत्रीलाई सम्पर्क गर्यौँ र तपाईँहरूले त्यहाँ एउटा अभियान चलाउनुहोस् भन्यौँ। मलेसियामा पूर्ण विश्वकर्मालाई फोन गरेर यस्तो यस्तो समस्या भएछ के गर्ने होला भनेको ल दाइ म यहाँ कोसिस गर्छु। यस्तै नेपालमै पनि हामीले एउटा कोर्डिनेसन गरिरहेका छौँ। गाउँमा अभिराज छेत्री, देवीदत्त शर्मा लगायतका मान्छेहरू खटिरहनु भएको छ मोहन भाइको बचाउ अभियानमा। र हामी फेरि पनि देश विदेशमा आह्वान गरिरहेका छौँ र बरेङ सेवा समाजले त्यो अभियानलाई हरेक ठाउँमा सम्पर्क गरिरहेको छ, समन्वय गरिरहेको छ। त्यसैले म फेरि पनि भन्छु, मोहन, तिमीलाई एउटा मात्रै रोगले छोएको, अरू केही भएको छैन। तिमी एक्लो छैनौ र तिमीसँग यो सिङ्गो समाज छ। फेरि पनि यो समाजका यी गर्मिला हातहरू तिम्रा निम्ति सहयोगी भावनाले लम्किरहनेछन् र तिमीसँग साथ रहनेछन्। त्यसैले तिमी आफूलाई हिम्मत हार्ने कोसिस नगर। बाँकी जीवन फेरि पनि हामीसँग सबै क्षेत्रका महानुभावहरू हुनुहुन्छ, हामी तिम्रो स्वास्थ्य लाभको कामना गर्दछौँ। यही सिलसिलामा मोहन थापालाई सहयोग राहत सङ्कलनको चेक हस्तान्तरण गरिदिनका निम्ति अनुरोध गर्दछु। यो हाम्रो सुरुवात मात्रै हो। हामी 12,52,000को चेक उहाँलाई हस्तान्तरण गर्दैछौँ र यो सँगसँगै हामीले सहयोग गर्न चाहनुहुने महानुभावहरूले हामीसँग मोहन थापा बचाउ अभियानको ब्याङ्क एकाउन्ट छ, त्यो सँगसँगै बरेङ सेवा समाजको आफ्नो एकाउन्ट छ। यहाँहरूलाई जहाँ सजिलो लाग्छ त्यहाँ सहयोगका निम्ति फेरि पनि आग्रह गर्न चाहन्छु र सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद। यही सिलसिलामा मलाई भर्खर मात्रै जानकारी आएको थियो, गाउँमा मोहन थापा बचाउ अभियानको सिलसिलामा बरेङ गाउँपालिका वडा नम्बर 2 शिशिरमा रु 70,000 जम्मा भएको छ, यो घोषणा गरिदिनु होला भनेर मलाई कविराज छेत्रीले फोन गर्नुभएको थियो। यो कुरा पनि मैले जानकारी गराउन चाहन्छु।
आदरणीय दर्शकहरू, मेरो साथमा हुनुहुन्छ मृगौला पीडित मोहन थापा। उहाँसँग थोरै भलाकुसारी गर्न गइरहेको छु। आज उहाँलाई बरेङ सेवा समाज काठमाडौँले उहाँको उपचारको लागि 12 लाख रुपियाँ जुन आर्थिक सहयोग उठाएको थियो त्यो हस्तान्तरण गरेको छ र उहाँलाई के कस्तो लागिरहेको छ र उहाँलाई जुन जब रोग लाग्यो त्यसपछि के भयो अलिकति जानकारी लिन गइरहेका छौँ। स्वागत छ तपाईँलाई सप्तरङ्गी संसारमा।
नमस्ते।
कति समय भयो अहिले?
अहिले झन्डै झन्डै 2 महिना भयो।
अलि चर्को बोल्नु होला है।
अहिले झन्डै झन्डै 2 महिना भयो होइन।
अहिले 2 महिना भयो।
हजुर।
2 महिनाको अवस्थामा कहाँ हुनुहुन्थ्यो तपाईँ? जुन मृगौला फेल भयो भन्ने जानकारी पाउँदाखेरि कहाँ हुनुहुन्थ्यो?
म अहिले त्यसभन्दा पहिला दुबईमा कार्यरत थिएँ, काम गरिरहेको थिएँ।
दुबईमा काम गर्नको लागि जानुभएको थियो।
हजुर।
कसरी थाहा भयो तपाईँलाई यो के लक्षणहरू कसरी थाहा भयो?
लक्षणहरू अब जस्तै बान्ता हुने धेरै, अब के अरे के भन्छ त्यो के बान्ता हुने, अनि रगत देखा पर्ने, हरेक ठाउँबाट रगतहरू देखा पर्ने, अनि सबै के नाक मुख जम्मै जताततैबाट रगत देखा पर्ने, अनि ज्वरो पनि अत्यन्तै वृद्धि हुने कि आजभन्दा भोलि, भोलिभन्दा पर्सि त्यो ज्वरो निको पनि नहुने कि। अनि त्यसपछि मैले गएर हस्पिटल गएर चेक गरेँ। अनि चेक गरिसकेपछि रिपोर्ट निकाल्नको लागि कम्तीमा पनि 2 दिन लाग्यो। दुई दिनको दिनमा रिपोर्ट निस्किसकेपछि यस्तो रिपोर्ट निस्किँदा यसरी रिजल्टमा यस्तो मृगौला
प्रत्यारोपण गर्ने तयारीमा हुनुहुन्छ अहिले। कसले दिँदै हुनुहुन्छ हजुरलाई मृगौला?
मेरो आमाले, आमाको भएन भने त्यसपछि वाइफको राख्ने भनेर
के मिल्दो रहेछ? चेक भयो?
ब्लडहरू सबै चेक भइरहेछ होइन। अहिलेसम्म रिपोर्टमा अब सबै रिपोर्टहरू अझसम्म चेक भएको छैन।
के छ रिपोर्टमा? फाइनल आएको छैन। जे होस्, मृगौला दिनको लागि हजुरको आमा र हजुरको श्रीमती दुवै राजी हुनुहुन्छ।
राजी हुनुहुन्छ।
अनि अब हजुरको जब अब डायलिसिस हुँदैछ, चल्दैछ होइन, अनि त्यसपछि मृगौला प्रत्यारोपण पनि गर्दै हुनुहुन्छ, त्यसको लागि खर्चको कुरा त मेन हुन्छ होइन। अहिलेको चाहिँ अनुमानित खर्च कतिसम्म लाग्छ भन्ने छ अहिले?
अनुमानित खर्च भनेको 15 लाखदेखि 18 लाखसम्म भनेको छ।
लाग्छ भन्ने कुरो गर्नुभएको छ। र तपाईँको लागि अहिले होइन 12,52,000 त होइन बरेङ सेवा समाजले उठाइ पनि सकेको रहेछ होइन। र त्यसको लागि विभिन्न देशमा रहनुभएका नेपाली दाजुभाइहरूले त्यहाँ पहल गरेर यत्रो रकम उठाएर तपाईँको लागि उपचारको लागि पठाउनु भएको पनि रहेछ होइन। कस्तो लागेको छ यो कुराले तपाईँलाई?
कस्तो लाग्नु र सहयोगी साथीहरू, दाइ, इष्टमित्र सबै दाजुभाइहरू हुनुहुन्छ, उहाँको लागि धेरै धेरै धन्यवाद। मेरो लागि जति पनि सहयोग गरिदिनु भयो र म आफै पीडित हुँदा हुँदै पनि अरू पीडित भएर पनि अरूले उठाइदिनु भयो र सहयोग गरिदिनु भयो, उहाँको लागि धेरै धेरै धन्यवाद।
तपाईँको पारिवारिक अवस्था कस्तो छ?
पारिवारिक सामान्य हो, सामान्य नै हो।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा बुवा, आमा, दाजु, बहिनी, म, वाइफ अनि बच्चा।
बच्चा कतिजना?
बच्चा 4 वर्षको भयो अहिले, एउटा मात्र।
4 वर्षको। अब तपाईँको लागि होइन लगभग 15देखि 18 लाखसम्म मृगौला प्रत्यारोपण गर्नको लागि खर्च हुन्छ होइन। र त्यो खर्च हुने जुन रकम छ त्यसमा लगभग 12,52,000 त उठि पनि सकेको छ। अब केही अपुग रकम छ होइन। त्यो रकम जो साथी, जो नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँलाई मृगौला प्रत्यारोपण गरेको र एउटा स्वस्थ एउटा मोहन थापा हेर्न चाहने जो हुनुहुन्छ उहाँले यदि सहयोग गर्न चाहनुभयो भने तपाईँको खाता नम्बर छ?
खाता नम्बर छ।
खाता नम्बर हामीलाई बताइदिनु होला, हामी स्क्रिनमा राखिदिनेछौँ है अवश्य पनि।
हस् हस् हुन्छ।
बागलुङ जिल्लाको बरेङ गाउँपालिका स्थायी बसोबास र काठमाडौँमा आएर अस्थायी बसोबास गर्ने बरेङवासीहरूको एउटा साझा संस्था बरेङ सेवा समाजको अध्यक्ष हुनुहुन्छ। उहाँले निकै पवित्र आत्माका साथ यो संस्था स्थापना गर्नको लागि पनि मेन भूमिका खेल्नुभएको थियो। विशेष गरेर त्यो क्षेत्रमा रहेका दुखी पीडित लगायत विभिन्न समस्यामा परेका दाजुभाइहरूलाई सहयोग गर्ने अभिप्रायका साथ संस्था स्थापना गरेदेखि अहिले धेरै दाजुभाइहरूलाई जो रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, धेरै आर्थिक हिसाबमा विपन्न हुनुहुन्छ, उहाँहरूको लागि सहयोग गर्दै आउनुभएको छ। उहाँलाई हामीले सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुर।
धन्यवाद हजुर।
हजुरले निकै पवित्र आत्माका साथ एउटा बरेङ सेवा समाज नामको एउटा संस्था खोल्नुभएको छ। त्यहाँका स्थानीय वासीहरू जो काठमाडौँमा लगायत विभिन्न विश्वका विभिन्न ठाउँमा रहनुभएको छ, दुःख पीडामा परेका दाजुभाइहरूलाई सहयोग गर्ने एउटा अभिभावकत्व प्रदान गर्ने उद्देश्यका साथ यसमा तपाईँलाई यो प्रेरणा कहाँबाट आयो?
अनि यो यस्तो प्रेरणा अब सबैलाई सहयोग गर्नुपर्छ भन्ने कहाँबाट आयो भने यो हाम्रो गाउँठाउँबाट जति पनि आउँछन् काठमाडौँमा होइन, पर्सनली हामीले सहयोग गरेकै थियौँ होइन। जस्तै अब म चाहिँ काठमाडौँ आएकै 25-30 वर्ष भयो पढ्न आएको, यतै जागिर खाइयो, व्यापार गरी यतै बसियो। यस्ता दुःख बिरामी हस्पिटल जागिरको कुरादेखि लिएर विदेश जाने मामलादेखि लिएर पहिला पहिला पासपोर्ट बनाउनेदेखि लिएर श्रम स्वीकृति गराउनेदेखि लिएर कहाँ छ के छ, अनि त्यसपछि कसैको बाटो खर्च नहुने, कसैको के नहुने, यो हामीले पर्सनल्ली पहिल्यैदेखि गर्दै आएकै कुरा हो होइन। तर हामी 25-30 वर्ष अगाडि काठमाडौँ आउँदा हामी त्यो भेगबाट धेरै थोरै थियौँ, तर अहिले यति धेरै भएका छौँ कि मैले के सोचेँ भने अब हामी धेरै क्षेत्रमा जस्तै स्वास्थ्य डक्टरहरू हुनुहुन्छ, एसएससी साहबहरू हुनुहुन्छ, राजनीतिहरू मन्त्रीहरू हुनुहुन्छ, धेरै कुराहरू हाम्रो क्षेत्रबाट नै धेरै अगाडि आइसकेको हुनाले अब हामीले यसलाई संस्थागत रूपमा पर्सनली सबैले पर्सनल्ली व्यक्तिगत रूपमा सबैले आफ्नो ठाउँमा जति सकिन्छ सबैले गरेकै थिए, गरेकै छन् होइन। अब यो संस्थागत रूपमा गर्नको लागि चाहिँ हामी एउटा संस्था खोल्नुपर्छ भनेर चाहिँ हामी यो संस्था खोल्यौँ र यसमा चाहिँ संस्था खोलिसकेपछि आह्वान गर्न पनि सजिलो भयो। मैले जस्तै पर्सनल्ली मैले जापानमा कुनै साथीलाई अथवा अमेरिका बस्ने कुनै साथीलाई मैले पर्सनली लाउन साथी यति पैसा पठाएँ भन्न अप्ठ्यारो हुन्छ होइन। यो संस्था मार्फत बरेङ सेवा समाज मार्फत चाहिँ यसरी चाहिँ फलाना यस्तो भएको छ, यस्तो भएको छ, यस्तो भएको छ भनेर चाहिँ आह्वान गर्ने एउटा वक्तव्य निकालेर विज्ञप्ति निकालेर हामीले संस्थागतबाट आह्वान गर्न सजिलो हुने। त्यस कारणले गर्दाखेरि यो संस्था मार्फत गयौँ भने पारदर्शी पनि हुने र एउटा सबै साथीहरू त्यो भेगबाट काठमाडौँ मात्रै होइन, अमेरिका, जापान, बेलायत, कोरिया, मलेसिया जहाँसुकै संसारभरि छरिएका साथीहरूको एउटा नेटवर्क पनि हुने र यसले जोसुकैलाई पनि जेसुकै अप्ठ्यारो पर्दा पनि तुरुन्तै हामी 10-20 लाख उठाउन सक्ने अवस्था हुन सक्छ भन्ने हिसाब किताबले हामीले यो चाहिँ संस्था खोलेका हौँ।
जब संस्था खोल्नुभयो नि, संस्था खोलिसकेपछि अहिलेसम्म गरेका कामहरू हजुरलाई याद भएसम्म हामीलाई बताइदिन सक्नुहुन्छ?
यसमा हामीले संस्था खोलेकै धेरै भएको छैन होइन, अझै विधिवत रूपमा अब समाज कल्याणमा दर्ता हुन बाँकी छ होइन, हामी त्यो पनि प्रोसेसमा छौँ र यस्तै एक वर्ष जति भयो होला। हामीले एक वर्षको बिचमा एउटा क्यान्सर पीडितलाई सहयोग गऱ्यौँ, त्यसपछि नरबहादुर विक, यस्तै अरूलाई पनि सहयोग, धेरैलाई सहयोग गऱ्यौँ। अब सहयोग गर्ने क्रम जारी नै छ।
र यो सहयोगको एउटा पाटो भयो, बरेङ सेवा समाजको मेन उद्देश्य नै सहयोग हो या अरू पनि छ?
मेन चाहिँ हामी चाहिँ यो समाज सेवा नै हो, सहयोग नै हो। दुखी गरिब होइन, जसको लागि समस्या छ होइन, त्यसको लागि खास मेन उद्देश्य नै हाम्रो समाजसेवा नै हो। यसमा सम्पूर्ण त्यस भेगबाट आउने सम्पूर्ण विचारधाराको साथीहरू, विभिन्न पार्टीका साथीहरू सबै हामी एकजुट भएका छौँ। त्यस कारणले गर्दा यो नितान्त एउटा सामाजिक सेवा सहयोगकै लागि खोलेको संस्था हो।
यो सहयोगको कुरा गर्दाखेरि जब सहयोगी संस्थाहरू स्थापना हुन्छन् र सहयोगी संस्थाहरूले जब अलिअलि सहयोग गर्दै जान्छन् नि, त्यसपछि लौ न मलाई पनि सहयोग गर्नुपर्ने भन्नेहरूको चाङ नै लाग्ने गर्छ कि विभिन्न सङ्घ संस्थाहरूको त्यस्तो देखिन्छ। बरेङ सेवा समाजमा चाहिँ के छ?
यहाँ पनि त्यस्तो धेरै आएको छ होइन, तर यसमा चाहिँ के छ भने हामीसँग भर्खर भर्खर नयाँ खोलेको संस्था भएको हुनाले हामीसँग त्यस्तो पूर्ण बजेट नभएको अवस्था, अब धेरै चाङहरू, निवेदनका चाङहरू आएका छन् होइन। यसलाई चाहिँ क्रमिक रूपमा हामीले चाहिँ बिस्तारै गर्दै जाने हाम्रो लक्ष्य छ। यसलाई
यो सहयोगको कुरा जुन छ नि, सहयोग गर्नेको जुन स्रोत पनि हुन्छ, यसको स्रोत चाहिँ के छ? तपाईँहरू सहयोग त गर्दाखेरि विशेष गरेर आर्थिक सहयोगै पर्छ होइन, आर्थिक सहयोगमा स्रोत चाहिँ के छ?
अहिलेलाई स्रोत हामीले चाहिँ हामी यस संस्थाका साथीहरूबाट चाहिँ केही पैसाहरू सुरुमै संस्था दर्ता गर्दादेखि नै हामीले केही पैसाहरू हामी आफैले पदाधिकारीबाट केही उठायौँ। त्यसपछि हामीले यो वार्षिक रूपमा चाहिँ लेभी उठाउने जस्तै होइन, वार्षिक रूपमा महिनाको 5 रुपियाँ होइन, यस्तो हिसाबले चाहिँ हामीले चाहिँ यसरी उठाएर सदस्यता वितरण गर्ने एउटा छ हाम्रो। अर्को चाहिँ हाम्रो के छ भने यो हामीले यसमा चाहिँ 50,000 राखेका छौँ। यो आजीवन सदस्य हुन सक्नुहुन्छ। यस संस्थामा आउनको लागि तपाईँले 50,000 दिनुभयो भने हजुर चाहिँ आजीवन सदस्य यसमा हुनुहुन्छ। यसबाट पनि 5-7 जना साथीहरू आइसक्नु भएको छ। यसरी संसारमा बस्ने जति पनि साथीहरू हुनुहुन्छ, ल म एउटा संस्थालाई सहयोग गर्छु, त्यो संस्थालाई सहयोग गर्नु भनेको त्यो बरेङ गाउँपालिका अन्तर्गतकालाई सहयोग, जनतालाई सहयोग गर्नु हो भन्ने हिसाबले हजुरहरू यो संस्थाको एउटा सदस्य, मानार्थ सदस्य अथवा आजीवन सदस्य हुनको लागि हामी 50,000को नियम छ होइन। त्यसरी थुप्रै साथीहरूलाई 50,000को हिसाबले मानार्थ सदस्य हामी दिने एउटा पोलिसी बनाएका छौँ। यसबाट पनि हामीले चाहिँ सङ्कलन गर्ने एउटा नियम बनाएका छौँ। त्यस्तै सो खुसीले ल ठिक छ म संस्थालाई चाहिँ मेरोबाट यति दिन्छु भनेर दिनुभयो भने पनि हामी त्यसरी नै आम्दानीको स्रोत गराएका छौँ। अरू चाहिँ त्यस्तो खासै केही छैन।
र अब अलिकति आजकै प्रसङ्गतर्फ लागौँ होइन। र 2 महिना मोहन थापालाई दुवै किडनीहरू फेल भएको छ भनेर थाहा भएको 2 महिनाको अवधि भएको रहेछ अहिले होइन। उहाँले हामीलाई जानकारी गराउनु भयो। यो 2 महिनाको अवधिमा बरेङ सेवा समाजले झन्डै 12.5 लाख जम्मा गरेर आज हस्तान्तरण पनि गर्यो। यो छोटो अवधिमा कसरी सम्भव भयो यति ठुलो रकम जम्मा गर्नको लागि?
यो के हो भने अहिले चाहिँ खास गरेर यो कम्युनिकेसन भनौँ न इन्टरनेटको कारणले गर्दा हो भन्छु म। हामी जहाँसुकै भए तापनि हामी नेटवर्क इन्टरनेटको कारणले वास्तवमा एउटा गाउँ जस्तो भएको छ। यो हामीले भाइबर, मेसेन्जर, फेसबुक र पर्सनल्ली फोन गरेर पनि ल है हामी यहाँ चाहिँ यो अभियानमा लागेछौँ भनेर पर्सनल्ली पनि भाइबर मार्फत, फेसबुक मार्फत हामीले आह्वान गरेका थियौँ। आजकलको जमानामा यो इन्टरनेटको कारणले गर्दा, फेसबुकको कारणले गर्दा यो सजिलो भएको हो।
भनिसकेपछि देश विदेशमा रहेका नेपाली दाजुभाइ, विशेष गरेर बरेङ गाउँपालिकाभित्रका दाजुभाइहरू जो विदेशमा रहनुहुन्छ, उहाँबाट यो आर्थिक सङ्कलन गरेको देखिन्छ लगभग होइन।
हजुर, यो अहिले चाहिँ खास गरेर जापानका साथीहरू बढी टाट्नुभयो, त्यसपछि कोरिया, मलेसिया होइन, थुप्रै साथीहरू, अस्ट्रेलिया साथीहरूले सबैले यो सामाजिक सञ्जाल मार्फत यो कुरा थाहा पाइसकेपछि उहाँहरू अलि बढी टाटेर यो साथीलाई चाहिँ यसरी यति छिटो चाहिँ सहयोग सम्भव भएको छ। अझै साथीहरू अझै पनि सहयोगहरू आउने क्रम जारी छ।
भनिसकेपछि बागलुङ सेवा समाजको पनि एउटा सहयोगको स्रोत भनेको विदेशमा रहनुभएका दाजुभाइहरूको पवित्र आत्मा पनि हो।
एकदम हजुर, विदेशमा रहनुभएका चाहिँ साथीभाइहरूको पवित्र आत्मा, उहाँहरूको चाहिँ खुला दिल होइन, समाजसेवाको भावना जो जो साथीहरूमा हुनुहुन्छ, विदेशमा बस्ने साथीहरू खास गरेर यहाँबाट विदेश गएर जुन काम पनि गर्नुपर्छ अथवा बिजनेस पनि गर्नुपर्छ, त्यति हुँदाहुँदा पनि विदेशमा एकदमै टाइम कम हुन्छ र पनि साथीभाइहरूले यसरी खटेर दिनरात खटेर यति छोटो समयमा यत्रो रकम जुन पठाइदिनु भयो, उहाँहरूलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रा यस्तै धेरै घटनाहरू छन् होइन, धेरै साथीहरू मर्माहत छन्, धेरै अब अघि जुन बाटाको चोरको 6 जना बच्चाको कुरा भएको छ, उहाँको आमा पहिलो गइन्, आमा बुवालाई चाहिँ मारियो होइन, हत्या भयो, त्यसको उहाँलाई पनि हामीले केही गर्दैछौँ र यसको लागि पनि देश विदेशमा रहने साथीहरूले सहयोग गर्नुहोला भन्ने हामीले चाहिँ आह्वान गर्न चाहन्छौँ।
जुन काठमाडौँको जीवन व्यस्त जीवन भनिन्छ होइन, अब हजुर पनि यहाँ 25-30 वर्षदेखि हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, आफ्नो व्यक्तिगत रूपमा धेरैलाई सहयोग पनि गर्नुभयो, यसलाई अलिकति सङ्गठित गर्नुपर्छ है भनेर बरेङ सेवा समाजको परिकल्पना पनि गर्नुभयो होइन, यसको जिम्मेवारी पनि लिनुभएको छ। यसबाट धेरै दुखी गरिब नेपाली जनताहरू विशेष गरेर बरेङवासीहरूको उद्धार गर्ने काम गर्नुभएको छ। त्यसको लागि हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि भने बिदा गर्न चाहन्छौँ।
हस्, धन्यवाद, thank you.
दर्शकहरू, तपाईँहरू माझमा हामीले विभिन्न समयमा ओझेलमा परेका खबरहरू जोड्दै आइरहेका छौँ। आज भने एउटा अलिकति खुसीको खबर पनि तपाईँहरू माझमा जोड्ने अवसर मिल्यो। कुरो के भने विशेष गरेर पिकनिक भनिसकेपछि मनोरञ्जन गर्ने भनेर आइन्छ, तर मनोरञ्जनको साथमा यहाँ एकजना मृगौला पीडित मोहन थापालाई 12 लाख, 12.5 लाख रुपियाँ आर्थिक सहयोग गरेको भिडियो पनि तपाईँहरू माझमा जोड्न पाउँदा हामीलाई पनि केही खुसी लागेको छ। यो खुसी तपाईँहरू माझमा जोड्नको लागि पनि यो भिडियो निर्माण गरेका थियौँ हामीहरूले। र अब भने हामी बिदा हुन चाहन्छौँ। यदि अहिलेसम्म पनि सप्तरङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि अब भने ढिला नगर्नुहोला, सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।